जति नै जे जे गरे पनि विश्वास भनेको आफ्नै बुढीको गर्नुपर्ने रहेछ। यो अर्काको बुढीको त विश्वासै गर्नु हुँदैन रहेछ।
होइन, आज तिमीलाई के भयो? कसले के भन्यो तिमीलाई?
हेर न, अघि माथिल्लो घर साइली नुहाउँदै रहेछ कि साँझ साँझ पर्दाखेरि मेरो पालो यसो वालबाट च्याएर हेरेको पक। तर म मेरो बुढालाई भनिदिन्छु, म नुहाएको बेलामा हेर्छस् पो भन्छ। आज म एकदम धेरै खुसी छु, तिमीलाई पनि धेरै बधाई छ। तिमी आमा बन्ने भयो अनि म बाउ बन्ने भयो। तिमी आजदेखि दुई जिउकी भएछौ। आज हस्पिटलमा थाहा भयो। यस्तो बेलामा त यस्तो हरियो सागपात मासु खानुपर्छ। यो मासु खाऊ।
लु भयो भयो, पर्दैन, धेरै खुसी हुनु पर्दैन। तिम्रो भर परेको भए त आजसम्म बाजे हुने रहेछु। धन्दा साइला घर नजिक छ र मात्रै। कुन्ताको अँध्यारो अनुहार आज किन झन् अँध्यारो बनाएको? आज तिमीलाई के भयो?
होइन, आज बिहानै साइलीका म गएको थिएँ अनि साइलीले मेरो लैजानुहोस्, तपाईँलाई जति बेला मन लाग्छ त्यति बेला ठोक्नुहोस्, तपाईँको टाइम पास पनि हुन्छ, तपाईँको मन पनि भुलिन्छ भनौँ। अनि के रहेछ भनेर लान्छु नि त भनेको, सालाले त मादल पो निकालेर दिए। मैले त तिमीसँग बिहे गर्दाखेरि सिम कार्ड भाँचेको थिएँ, अरू केटीहरूको फोन आउँछ भनेर।
यस्तै हो प्लेबोयहरू, केटी खेलाउँदै हिँड्ने खेलाडी केटाहरू यस्तै हुन्छन्।
होइन, म त प्लेबोय भएर मैले सिम कार्ड भाँचेँ फाल्टु केटीहरूको फोन आउँछ भनेर। होइन, त्यो माथिल्लो घरको अन्तारेलाई चाहिँ हिजो बिहे गरेको रे, बिहे गरेको रात कसरी खाट भाँच्यो? सिम कार्ड भाँच्नु पर्ने होइन र?
तनावै तनाव हुने भयो जिन्दगीमा।
होइन, तिमीलाई चाहिँ के को तनाव भयो?
अब त हाम्रो सुकुम्बासी बस्ती नै सबै हटाउने रहेछ।
ए तिमी पनि यस्तो कुरामा तनाव लिएर हुन्छ? यताको हाम्रो यो सुकुम्बासी बस्ती हटाएर के भयो त? हामीलाई यो सुकुम्बासी बस्तीबाट खेदाएर के भयो त? उता गाउँमा बाउको 80 रोपनी जग्गा छ, दुई तले घर छ, त्यो घरमा हामी गएर बसिहालिन्छ नि। यहाँबाट खेदाए पनि के बालै फरेर। तर आन्दोलन गर्नु चाहिँ जाने हो हामी फेरि। यत्तिकै हाम्रो यो सुकुम्बासी बस्ती हटाउनु दिन्छौँ? भयो भने हामी यही सुकुम्बासी बस्तीमा बस्ने हो। यस, आज चाहिँ बुढीसँग बच्चियो झ्यालबाट छिरेर। यस,
यति राति कहाँ गएर मर्दैछस्? तेरो ढोका त्यही हो, तेरो छिर्ने ठाउँ त्यही हो।
साइलीको घरको धाराको पानी जाम भएछ कि त्यो खोलिदिएर आएको।
आज पनि त्यसो कसो आएर मरिस्?
No, no.
तिमी त लास्टै फटा हो क्या मान्छे त।
होइन, आज बिहानै तिमीलाई के भयो? कसले के सुनायो?
आज बिहान कुकुरले गुना खाइकन सालीको के गर्नु आएको तिमी? अब त मेरो बुढा हो नि लाज लाग्न थालिसक्यो मलाई।
बुढा भनेको म जस्तो हुनुपर्छ। आफ्नो बुढीले हेर्दा घिन लाग्दो, अर्काको बुढीले हेर्दा लोभ लाग्दो। साइलीले आज बिहानै फोन गरेर बोलाएको थियो, त्यही भएर भेटेर आएको। हेट तेरेको मोबाइल के साथ चलाइरहेको? आज म पुरै मोडमा छु।
नचम्किराख है।
अझै कान्छी सालीलाई त यसो गर्दाखेरि आउच पो भन्थ्यो त।
होइन के गरेको? आज त सुते, यो ब्ल्याङ्केट चाहिँ के गरेको?
होइन, आज साइलीले बुढा सुतेपछि कल गर्छु भन्थ्यो, अनि अहिले त 3 बजिसकेछ। आज रातभर बुढाले साइलीलाई सुत्नु दिएन कि क्या हो?
के अरे?
कल नै आएन त।
No, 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 no.
के गर्नु साइली, बिहे त गर्नुहुन्थ्यो तिमी र म। अब बाउ विवाहलाई नेपालको कानुनले मान्यता दिँदैन। घरमै बुढी हुँदाहुँदै कान्छी बिहे गर्यो भने त कानुनले लगेर थुन्छ, नत्र त के हुन्छ होला है बिहेको राति, अँध्यारो कोठामा अन्जानो साथ।
हामीले बिहे गरेको 5 वर्ष भइसक्यो, अझै तिमीलाई थाहा छैन बिहेको रात के हुन्छ भनेर?
ए त्यस्तो कुरा चाहिँ नगर ल। बिहेको राति के हुन्छ भनेर तिमीलाई बिहे गर्नुभन्दा अगाडि नै मलाई सबै कुरा थाहा थियो।